Hello everyone, Bishal Rai here with a new video, and today we are going to explore the Yaorong Jharna during the rainy season when the water level rises very high, and it's very near from Rabi Bazar. If you ride, no more than 5 minutes, and if you walk, it will take you 15 minutes.
देखिएको यो ठाउँ गैरी पसल, साबिकको चाहिँ रवि 3 खेसुङथापा। यो बाटो हुँदै हामी मिक्लाजुङ 3 आरुबोटे पुगिन्छ भने यो बाटो चाहिँ रवि बजार। अब हामी यी दुई बाटाहरू छाडेर यो सानो अनि व्यवस्थित पदमार्ग हुँदै याउराङ झरनातर्फ अगाडि बढ्छौँ। हामी हिँड्दै गरेको यो पदमार्ग झन्डै 1 किलोमिटर लामो छ। छिनछिनमै मौसम बदलिरहने भएकाले हामी सरासर झरनातर्फ लाग्छौँ। रवि बजार नजिकै रहेको ऐतिहासिक र पर्यटकीय स्थल बेहुली ढुङ्गाको फेदी हुँदै बग्ने नावा खोलाको पानी प्रयोग गरेर यहाँका स्थानीयवासीले विद्युत उत्पादन गरी प्रयोग गरेका छन्। यी दृश्यहरू हेर्दै हाम्रो यात्रा अगाडि बढ्छ। भिरालो ठाउँमा बनेको पदमार्गमा हेर्दा खुट्टाले ज्यान नथाम्ला जस्तै गर्छ, तर पनि यी खुट्टाहरू रोकिँदैनन्, किनकि हामीलाई त झरनाको सुन्दरता हेर्न निकै हतार छ। रवि बजारबाट नजिकै रहेकाले पनि कम समयमै आउन सकिने याउराङ झरनाले यस स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्दै लगिरहेको छ। यो झरनाको लम्बाइ करिब 100 फुट रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण अनि धनी देश नेपाल, त्यसमाथि पनि ओझेलमा परेको याउराङ झरनाले मिक्लाजुङ गाउँपालिकालाई एउटा छुट्टै पहिचान दिलाउन सफल भएको छ।
So finally we are in the set of Yaorong झरनाको अगाडि छौँ हामी। र अब हामी याउराङ झरनाको फोर्स र त्यहाँको स्ट्रम कतिको स्ट्रङ छ त्यो फिल गर्न गइरहेको छौँ। We are going here with my friends.
प्रकृतिमा रम्नेहरूका लागि यस स्थान उचित गन्तव्य बन्न सक्छ। यो झरनासँगै रहेको हरियाली डाँडा, खोला नाला, चराचुरुङ्गीले पनि यहाँ आउनेहरूको मनै जित्ने गरेको छ। हिजो आज विभिन्न चलचित्र तथा म्युजिक भिडियोका लागि पनि सही गन्तव्य याउराङ झरना बन्न सक्छ। विभिन्न समूहमा आउनेहरूका लागि पिकनिक स्पोट पनि बन्न सक्छ। हामी पनि एकैछिन झरना नजिक गएर त्यसको सुन्दरतामा डुब्न पुग्यौँ।
यस झरनालाई सम्बन्धित निकायले अझ व्यवस्थित गरे अवश्य पनि याउराङ झरनाको आवाज श्रवण गर्दै सुन्दर दृश्य अवलोकन गर्न स्थानीय तथा बाह्य पर्यटकको चाप बढ्ने सम्भावना एकदमै धेरै छ। यो चाहिँ फर्कने बेला हामी याउराङ झरनाको दाहिनेपट्टिको शिरमा छौँ। निकट भविष्यमै बन्न गइरहेको झोलुङ्गे पुलको आधार बेस यहाँबाट देखिरहेको छ र झोलुङ्गे पुल निर्माणपछि ओझेलमा परेको यस याउराङ झरनाले स्थानीय तथा बाह्य पर्यटक भित्र्याउन मद्दत पुग्ने र यस गाउँपालिकालाई नै विश्वमै चिनाउने योजनाका साथ यहाँका जनप्रतिनिधिहरू अगाडि बढेका छन्।